के तपाईले कुनै पनि संकायमा +2 वा ब्याचलर सकेर बस्नुभएको छ, सक्नुभएको छ र कुनै सरकारी जागिर खाने योजनामा हुनुहुन्छ भने भर्खरै नेपाल प्रहरीमा असै र इन्सपेक्टरको लागि विज्ञापन निष्कासन भएको छ। नमस्ते, यहाँलाई स्वागत छ मेरो यस इन्भेस्ट आइडिया च्यानलमा। सदाझैँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर तपाईको बीचमा उपस्थित भएको छु। आशा गर्छु सदाझैँ यस भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि नेपाल प्रहरी प्रधान कार्यालय पुलिसको हेडक्वार्टरद्वारा नयाँ भर्ना सम्बन्धी सूचना निष्कासन गरेको छ। उक्त सूचना अनुसार नेपाल प्रहरीमा रिक्त रहेका पदहरू पूर्ति गर्नको लागि इन्सपेक्टर 21 जना, जस खुल्लातर्फ 12 जना, महिला 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना गरी जनाको लागि विज्ञापन खुलेको छ भने त्यसैगरी असैतर्फ 438 जना मध्येमा खुल्लातर्फ 236, अमर अशक्त परिवारप्रति 8, महिलाप्रति 38, आदिवासी जनजाति 62, मधेसी 55, दलित 29, पिछडिएको क्षेत्र 10 38 जनाको लागि भ्याकेन्सी खुल्ला भएको छ।
कुल कुल 4 गरी।
यस पदमा दरखास्त दिनको लागि आवश्यक पर्ने न्यूनतम योग्यताको बारेमा कुरा गर्नुपर्दा मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, राजनैतिक दलको सदस्य नरहेको, आतंककारी सङ्गठनको सदस्य नरहेको, उचाइ, छाती र तौलको कुरा गर्नुपर्दा पुरुषको कम्तीमा 5 फिट 2 इन्च उचाइ भएको, छातीमा 31 देखि 33 इन्च हुनुपर्ने, 50 किलोभन्दा बढी तौल हुनुपर्ने, महिलाको सम्बन्धमा 5 फिट कम्तीमा 5 फिट उचाइ, कम्तीमा 42 किलो हुनुपर्ने, आँखामा -2 वा +2 भन्दा बढी कमजोर नभएको, नेपाली नागरिक हुनुपर्ने। त्यसैगरी प्रहरी सहायक निरीक्षकको सम्बन्धमा पनि शैक्षिक योग्यताको सम्बन्धमा +2 वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ भने अन्य न्यूनतम योग्यताहरू माथि उल्लेख गरिएका। उमेर हदको कुरा गर्नुपर्दा दरखास्त फारम दर्ता गर्ने अन्तसम्म 20 वर्ष पुरा भई 25 वर्ष ननाएको हुनुपर्ने र असैतर्फ 18 वर्ष पुरा भई 24 वर्ष ननाएको हुनुपर्ने। यी यदि योग्यताहरू तपाईले मिट गर्नुभएको छ भने इन्सपेक्टरको लागि पुस 6 गतेदेखि माघ 5 गतेसम्म र असैको लागि पुस 9 गतेदेखि माघ 8 गतेसम्म तपाईले दरखास्त दिन सक्नुहुन्छ। र दरखास्तको लागि अहिले यो लिङ्कमा गएर तपाईले दरखास्त भर्न सक्नुहुनेछ। दरखास्तमा लाग्ने शुल्कको बारेमा कुरा गर्नुपर्दा प्रहरी निरीक्षकको हकमा तपाईले 1200 दरखास्त बुझाउनु पर्छ भने असैको हकमा 500 रुपियाँ दरखास्त बुझाउनु पर्ने हुन्छ। अनलाइनमा तपाईले दरखास्त बुझाउँदा समावेश गर्नुपर्ने कागजपत्रको बारेमा कुरा गर्नुपर्दा नेपाली नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको पुरै मुखाकृत प्रष्ट देखिने ORMS को आवश्यकता अनुसारको रेजुलेसन तथा साइज अनुसारको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको, आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र, प्रत्येक तहको चारित्रिक स्थायी वा प्रोभिजनल प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट तथा नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषद त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारणको प्रमाणपत्र। यदि तपाईले अमर अशक्त प्रहरी परिवारबाट भर्दै हुनुहुन्छ भने अमर अशक्त प्रहरी परिवार भएको कुरा पुष्टि गर्ने कागजपत्र र नाता प्रमाणितको कागजपत्र, आदिवासी जनजाति मधेसी दलितको हकमा कार्यालयहरूबाट सिफारिस गरेको प्रमाणपत्रको कागजपत्र चाहिन्छ भने पिछडिएको क्षेत्रको लागि पिछडिएको क्षेत्र भनेर अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला तोकिएको छ। यी ठाउँमा बसोबास गर्नुभएको नागरिकताको प्रमाणपत्र वा स्थायी बसोबास गरेको भनी सिफारिस पत्रको सक्कल पत्र प्रति चाहिन्छ। हस्त साथीहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद र मेरो यो मेहनतको लागि एउटा लाइक गरिदिनु होला र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you so much.